दर्शकबिन, चिनारी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हामी आज घोराईमा आइपुगेका छौँ। यहाँ रहेका विभिन्न कार्यालयहरूमा जाने क्रममा जिल्ला समन्वय समितिको कार्यालयमा आइपुगेका छौँ र यस कार्यालयका जिल्ला समन्वय अधिकारी मोहन सुवेदी सर हाम्रो माझमा हुनुहुन्छ। केही जानकारी दिनको लागि विशेष जिल्ला समन्वय समितिको कार्यालयले के गरिरहेको छ वर्तमान अवस्थामा र विगतमा के गर्यो र भविष्यमा के गर्ने सोच गरिरहेछ, समन्वयका पाटाहरू कसरी अगाडि बढिरहेका छन्, अनुगमनका कुराहरू कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा आज कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ।
धन्यवाद।
सर, आयो कति भयो यहाँ?
म यही 78 साल मङ्सिर 29 मा यहाँ हाजिर भएको हुँ।
केही महिना भइसकेको अवस्था पनि रहेछ। सरले यो जिल्लामा आइसकेपछि यो जिल्लालाई कसरी लिनु भएको छ, तपाईँहरूले यो जिल्लामा गर्नुपर्ने कामहरू के हो, के गरिरहनु भएको छ भनिदिनुहोस् न।
यो जिल्लामा आइसकेपछि यो मेरो चाहिँ एउटा आफ्नो जिल्ला पनि हो। यो जिल्ला अब ढुङ्गा गिट्टी बालुवाको दृष्टिकोणले अलि संवेदनशील जिल्ला पनि लाग्यो। योभन्दा पूर्व म चाहिँ कञ्चनपुर जिल्लामा जिल्ला समन्वय अधिकारी भएर काम गरेको थिएँ। त्यहाँ म लगभग 4 महिना जति त्यहाँ बसेँ। त्यसपछि यहाँ चाहिँ खाली भयो। त्यसपछि म यहाँ सरुवा भएर यहाँ आएको हुँ। यो आफ्नो ठाउँको जिल्ला हो, तर यहाँ चाहिँ अब ढुङ्गा गिट्टी बालुवाको समस्या चाहिँ अलि बढी देखेको जस्तो लाग्छ। अरू त जिल्ला समन्वय समितिको कार्यालयले गर्ने भन्ने काम अधिकारभन्दा पनि कर्तव्य अलि बेसी छ। यसले चाहिँ विभिन्न सङ्घ संस्था, कार्यालय, स्थानीय तहसँग समन्वय गरेर आफ्नो काम अगाडि लाने गरेको छ। यसै सिलसिलामा हामीहरूले पनि विभिन्न स्थानीय तहमा भएका समस्या समाधानको लागि जिल्ला अनुगमन समितिको एउटा समिति छ, त्यसमार्फत विभिन्न राय, सुझाव, सल्लाह दिँदै आएका छौँ।
सर, तपाईँले भनिहाल्नुभयो गिट्टी, ढुङ्गा, बालुवा, नदीजन्य पदार्थको उत्खननका कुराहरू यहाँ समस्याको रूपमा लिएको छु अथवा छ भनेर भन्नुभयो। त्यो थाहा हुँदाहुँदै पनि फेरि त्यो समस्या बल्झिरहेको अवस्था छ, त्यो समस्यालाई समाधान गर्नेतिर कोही लागिरहेको अवस्था पनि छैन। के भन्न चाहनुहुन्छ?
यो के छ भनेपछि स्थानीय तहको क्षेत्राधिकारभित्र रहेको ऊ हो यो नदीजन्य प्राकृतिक स्रोत साधनको ऊ चाहिँ स्थानीय तहको क्षेत्राधिकारभित्र पर्छ। हाम्रो अधिकार भनेको समन्वय मात्रै गर्ने छ, हाम्रो अधिकार क्षेत्रभित्र त्यो पर्दैन। कोही समस्या पर्यो, विवाद पर्यो भनेपछि यो के कति कारणले यस्तो समस्या आयो, विवाद आयो भनेर त्यसको लेखाजोखा राख्ने, त्यो समन्वय समितिका सदस्यहरू गएर अनुगमन गर्ने, यो चाहिँ कसको क्षेत्रभित्र पर्छ अथवा कहिलेकाहीँ नदी खोलाको सम्बन्धमा पनि विवाद आएको अवस्था छ हैन, त्यो बेलामा त्यहाँ गएर नापी लगेर छुट्याउने, यो यसको क्षेत्र हो, यसमा योभन्दा धेरै दोहन गर्न मिल्दैन भनेर सुझाव, राय, सल्लाह दिने काम हामीबाट भएको छ। अरू त हाम्रो खासै त्यस्तो अधिकार केही छैन कि अहिले। पहिलेको जिल्ला विकास समिति जस्तो अहिलेको जिल्ला समन्वय समिति छैन। हामी त अब जागिर खानालाई बसेको जस्तै छ यहाँ, अरू अधिकार क्षेत्र छैन। जेमा पनि समन्वय गर्ने भन्छ, अब समन्वयले मात्रै केही काम गर्न सकिँदो रहेनछ।
तपाईँले भनिहाल्नुभयो यो नदीजन्य पदार्थ उत्खनन गर्ने विभिन्न बालुवा क्रसरहरू उद्योगहरू छन्, उनीहरू मापदण्ड विपरीत चलिरहेका छन् भन्ने कुरा पनि हामीले सुनेका छौँ। सबै केही दुई तीनटा बाहेक अरू सबै मापदण्ड विपरीत छन् भन्ने कुरा पनि छ। यसको लागि तपाईँले के गर्नुभएको छ अथवा ती मापदण्ड विपरीत रहेका सबै क्रसर बालुवाहरू बन्द हुनुपर्ने हो कि होइन?
अब सबै मापदण्डलाई अवलम्बन गरेर सञ्चालन भएका सबै त छैनन्। अब एक दुईटा कर्सर उद्योगहरू मापदण्डलाई छलेर अथवा त्यो मापदण्ड विपरीत कामहरू गरेका एक दुईवटा कर्सरहरू छन्। तिनीहरूको सम्बन्धमा उजुर परेको बेला हामी गएर त्यसलाई चेक जाँच गर्ने, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई के कति कारणले यो मापदण्ड अनुकूल काम गर्न सक्नु भएन भनेर स्पष्टीकरण सोध्ने सम्म काम चाहिँ हामीले गरेका छौँ। त्योभन्दा धेरै अधिकार हाम्रो नभएको कारणले अगाडि जान हामी सकिरहेका छैनौँ।
तपाईँले भनिहाल्नुभयो स्थानीय पालिका विभिन्न कार्यालयहरू त्यसै गरी सङ्घ संस्थाहरूसित तपाईँहरूले समन्वय गर्नुहुन्छ भनेर, कुन कुन कुरामा समन्वय हुन्छ?
जस्तै ढुङ्गा गिट्टी बालुवाको सम्बन्धमा विवाद पर्यो, त्यस सम्बन्धमा गर्छौँ समन्वय। अब कहिलेकाहीँ क्षेत्राधिकारको सम्बन्धमा पनि विवाद पर्यो भने त्यस सम्बन्धमा पनि हामी समन्वय गरेर के कति कारणले यस्तो भयो भनेर सर्वदलीय जस्तो मिटिङ पनि राख्छौँ अनि त्यो समस्या समाधान गर्छौँ। त्यो समन्वय समितिमा जिल्ला प्रशासन कार्यालय अनि हाम्रो प्रमुखज्यू अनि वन कार्यालय, कोलेनिका लगायतको एउटा समिति छ। त्यो समितिले छानबिन गर्छ, त्यो वन क्षेत्रभित्र पर्छ कि आबादी क्षेत्रभित्र पर्छ कि कसको पर्छ भनेर छानबिन गरेर केही समस्या पर्यो भने त्यो समस्यालाई समाधान गर्नतर्फ हामी अग्रसर भइरहेका छौँ र रहने पनि छौँ।
विवाद किन आउँछन्, के कारणले आउँछन्?
विवाद अब अत्यधिक दोहनको कारणले।
अत्यधिक दोहन कारणले।
हजुर हजुर
अन्य अब भौतिक पूर्वाधार पनि निर्माण भइरहेको अवस्था हुन्छ होइन सर, विभिन्न कार्यालय अन्तर्गत, त्यसमा पनि तपाईँहरूले अनुगमन गर्ने, समन्वयहरू गर्ने गरिरहनु भएको छ?
हजुर। अब भौतिक निर्माणको सम्बन्धमा कहीँ कहीँ त्यस्तो विवाद आयो, उजुरी पर्यो भनेपछि हामी गएर त्यसलाई छानबिन गरेर हेर्ने, अनुगमन गर्ने, सो बमोजिम अब त्यो अब इस्टिमेट बमोजिम त्यो भवन भौतिक निर्माण भएको छ कि छैन भनेर अनुगमनसम्म हामीले चाहिँ गर्न सक्छौँ, गरेका पनि छौँ।
त्यति गर्नुभएको छ।
हजुर।
कर्मचारीहरूको पदपूर्ति राम्रोसित भएन भन्ने कुरा पनि छ, दरबन्दी अनुसारका कर्मचारीहरू कार्यालयमा हुनुहुन्न भन्ने कुरा पनि छ, त्यस्तै छ हाम्रो कार्यालयमा अथवा के छ?
हाम्रो यो जिल्ला
हजुर,
समन्वयमा अब कार्यक्रम केही पनि नभएको कारणले कर्मचारीहरू पनि एकदमै कम छ। अब यहाँ जम्मा 12 जनाको दरबन्दी छ। अब 2 जना कार्यालय सहयोगी, 2 जना हलुका सवारी चालक, अनि उपसचिव एकजना शाखा अधिकृत, एकजना लेखापाल, एकजना प्राविधिकको दरबन्दी भएको कारणले अब यहाँ काम पनि नभएको कारणले अहिले चाहिँ अब त्यही दरबन्दी पनि त्यत्तिकै बसेर टाइम पास भएको छ।
त्यस्तो भइरहेको अवस्था।
त्यति कर्मचारीले पनि काम पाएको छैन कि यथेष्ट मात्रामा।
अब जनप्रतिनिधिहरू एकातिर हुनुहुन्छ, उहाँहरूको अधिकार उहाँहरूको कर्तव्य आफ्नो ठाउँमा होला, तपाईँहरूको आफ्नो ठाउँमा छ, तपाईँहरू मिलेर काम गर्नुपर्छ भन्ने कुरा पनि छ, तर बेला बखतमा विवाद पनि आउँछ नि सर, किन यस्तो आउँछ?
हजुर हजुर। अब जनप्रतिनिधि र हाम्रो बिचमा विवाद अब अहिले म आएपछि त्यस्तो खासै आए जस्तो मैले मान्दैन। अब कहिलेकाहीँ त्यस्तो आउनु स्वाभाविक पनि हो। जनप्रतिनिधिहरूलाई काम चाहिन्छ, हामीलाई चाहिँ नीति नियम होइन कानुन बमोजिम काम हुनुपर्छ भन्ने हामीले मान्यता राख्छौँ। जनप्रतिनिधिहरूलाई अब त्योभन्दा पनि सबभन्दा काम चाहियो। त्यसले गर्दाखेरि कहिलेकाहीँ कर्मचारी र जनप्रतिनिधिको बिचमा टकराव आउन सक्छ। तर म आएको 4 महिना जति भयो त्यस्तो अब यहाँ अहिले त्यस्ता कार्यक्रमहरू पनि केही नभएको कारणले होला त्यस्तो चाहिँ छैन।
सर, तपाईँहरूलाई लाग्ने आरोप के पनि हो भने, सर्वसाधारण जनताहरूले के पनि भन्नुहुन्छ भने तपाईँहरूको पनि मिलोमतो रहन्छ यो निर्माण व्यवसायहरूसित, र निर्माण व्यवसायहरूले जुन समयमा सक्नुपर्ने हो काम त्यो समयमा सक्नुहुन्न भन्ने गुनासाहरू पनि आउँछन्। यो बारेमा हजुरको भनाइ के छ?
अब जनताको त्यो आरोपप्रति मेरो अब त्यति सहमत छैन। किन भनेपछि अब हाम्रो अधिकारै छैन भनेपछि हामीले के गरेर उसलाई त्यो अब ठेकदार अब निर्माणकर्तालाई उत्साहित पार्ने, तिनीहरूसँग मिलोमतो गरेर भ्रष्टाचारतिर लाग्ने भन्ने कुरो हामीबाट त्यो अब हाम्रो अधिकारै छैन त हामीले गरे कसले पताउँछ, पतान्न नि। त्यो भएर अब हाम्रो हकमा त्यो चाहिँ मिथ्या हो जस्तो लाग्छ मलाई।
विगतमा जिल्ला विकास समिति हुँदाखेरि कस्ता अधिकारहरू तपाईँहरूलाई थिए र अहिले सबै हटेको अवस्था हो?
विगतमा जिल्ला विकास समिति छँदाखेरि अहिलेको स्थानीय तह नगरपालिकाले गर्ने सम्पूर्ण काम ठेक्का पट्टादेखि ल्याएर विकास निर्माण, सडक होइन, यो सम्पूर्ण काम जिल्ला विकास समितिको थियो पहिले। अहिले चाहिँ त्यो सबै गइसक्यो, सबै स्थानीय तह, नगरपालिका, गाउँपालिका र उपमहानगरपालिकामा सबै अधिकारहरू, कामहरू सबै उतापट्टि गएको कारणले गर्दाखेरि अहिले जिल्ला समन्वय समिति भनेको एउटा नामको मात्रै छ के यो, यसमा कुनै अधिकार पनि छैन, केही छैन। अब जनप्रतिनिधिहरू हुनुहुन्छ, अब उहाँहरू पनि अब केही,
तपाईँहरूलाई अब नेपाल सरकारले कस्ता कस्ता अधिकारहरू प्रदान गर्नुपर्छ, ल गर भनेर दिनुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब नेपाल सरकारले हामीलाई कस्ता खालका अधिकारहरू प्रदान गर्नुपर्छ भनेपछि जस्तै अहिले चाहिँ स्थानीय तहमा गएका तिनी ऊ छन् नि अधिकारहरू, विकास निर्माण, ठेक्का पट्टा लगायतका सम्पूर्ण अधिकारहरूलाई मोनिटरिङ गर्ने र अनि ठाउँको ठाउँ कारवाही गर्न सक्ने अधिकार भयो भने बल्ल यो जिल्ला समन्वय समितिको केही हैसियत रहन्थ्यो। अनि यहाँ भएका जनप्रतिनिधिको पनि केही अब आफूले सोचे बमोजिम काम गर्न सक्नुहुन्थ्यो। अहिले त जनप्रतिनिधिहरू एउटा गाउँपालिकाको अध्यक्ष बराबरको ऊ पनि छैन कि, अब कसैले टेर्दैन। अब पद मर्यादा त छ, तर बिना अधिकारको पद र मर्यादाले केही गर्ने रहन्छ। त्यो भएर त्यस्तो खालको संयन्त्र आयो भने त्यो अब जस्तै अब ढुङ्गा गिटी बालुवाको सम्बन्धमा अतिक्रमण गरेर अब अत्यधिक दोहन गर्ने अब कुनै पनि निकाय संस्थालाई चाहिँ ठाउँको ठाउँ कारवाही गर्न सक्ने खालको अधिकार भयो भने बल्ल यो जिल्ला विकास, यो जिल्ला समन्वय समितिको हैसियत अगाडि बढ्थ्यो, राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यसको मतलब अहिले स्थानीय पालिकाहरूले जुन तरिकाले काम गरिरहेका छन् ती कामहरू राम्रो तरिकाले गरिरहेका छैनन् भन्न खोज्नुभयो तपाईँहरूले?
होइन, त्यस्तो त भन्न खोजे होइन। अब अहिले चाहिँ यो भर्खर उसमा छ होइन, अब भर्खर यो पहिलो 4 वर्ष 5 वर्ष बित्यो होइन। यो जनप्रतिनिधिहरूले स्थानीय तहमा चाहिँ त्यसरी नराम्ररी काम गर्नुभएको छ भन्न खोजे होइन। कतिपय प्रक्रियागत त्रुटि पनि हुनसक्छ होइन, अब भर्खर सिक्दैछन् होइन, त्यो भएर त्यस्तो भए होला। तर त्यस्तो अब सोचे भन्दा बाहिर गएर त्यस्तो गर्नुभएको छ जस्तो त लाग्दैन मलाई पनि।
अब समस्या खास के हुन् त, कुन कुन समस्याको तत्काल समाधान गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
समस्या त सबभन्दा ठुलो समस्या भनेको अब आफ्नो सोचको समस्या हो होइन। अब सबभन्दा सोच चाहिँ राम्रो भयो भनेपछि यो विकास निर्माणको प्रक्रिया पनि अगाडि बढ्छ, जनताले सोचे बमोजिम काम पनि पाउँछन्, विकास निर्माण हुन्छ। अब सबभन्दा व्यवस्था मात्रै परिवर्तन भएर भएन कि हाम्रो सोच पनि परिवर्तन हुनुपर्छ जस्तो मलाई लाग्छ।
यसरी हामीलाई समय दिनुभयो, जानकारी गराइदिनु भयो, धन्यवाद सर।
हस्, धन्यवाद।